खरानी उठाएर लैजाऊ सरकार, ओलीको आक्रोश कि राजनीतिक प्रतिरक्षाको रणनीति? नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार दिएको भाषण केवल एउटा राजनीतिक प्रतिक्रिया मात्र थिएन। यो वर्तमान सरकार, गठबन्धन र राज्य संयन्त्रमाथिको सिधा राजनीतिक आक्रमण थियो। आगो लगाएर सम्पत्ति विवरण माग्ने, खरानी उठाएर लैजाऊ सरकार भन्ने उनको अभिव्यक्ति लिएर नेपाली राजनीतिमा एउटा नयाँ बहस जन्मिएको छ। ओलीको भाषणको मूल सन्देश स्पष्ट थियो। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई उनी वैधानिक र निष्पक्ष मान्न तयार छैनन्। उनले उक्त आयोगलाई संवैधानिक निकाय नभई राजनीतिक प्रतिशोधको औजारको रूपमा चित्रण गरे र आफूले बयान नदिने तथा सम्पत्ति विवरण पनि नबुझाउने घोषणा गरे। तर राजनीतिक रूपमा हेर्दा प्रश्न उठ्छ, ओलीको यो अभिव्यक्ति प्रतिरोधको राजनीति हो कि रक्षात्मक राजनीति हो? केपी ओली नेपाली राजनीतिका ती नेता हुन् जसले तथ्यभन्दा बढी भाषिक प्रहार मार्फत जनधारणा निर्माण गर्न खोज्ने गर्छन्। सदनदेखि सडकसम्म उनका भाषणहरू प्राय व्यङ्ग्य, कटाक्ष र आक्रामक प्रतिवादले भरिएका हुन्छन्। बुधबारको भाषणमा पनि उनले सरकारलाई पूर्वाग्रहको पोको र प्रतिशोधको पोको भन्दै तीव्र आलोचना गरे। यसले एमाले कार्यकर्तालाई उत्साहित बनाउन सक्छ, तर तटस्थ मतदाताको दृष्टिमा प्रश्न उठ्न सक्छ, यदि आयोग अवैधानिक हो भने त्यसको कानुनको चुनौती किन नदिने? प्रत्यक्ष असहयोगको घोषणा किन? लोकतान्त्रिक व्यवस्थामा कुनै पनि छानबिन प्रक्रिया निष्पक्ष हुनुपर्छ, तर त्यससँग असहमति भए कानुनी र संस्थागत बाटो अपनाउनु लोकतान्त्रिक अभ्यास मानिन्छ। ओलीले आयोगलाई नै अस्वीकार गर्ने शैली रोजेका छन्। यसले सरकारमाथि दबाब बढाउन सक्छ, तर अर्को कोणबाट हेर्दा राज्यका संस्थाप्रति जनविश्वास कमजोर बनाउने जोखिम पनि उत्तिकै रहन्छ। यो भाषणको तत्काल प्रभाव एमालेभित्र सकारात्मक देखिन सक्छ। कार्यकर्ताले यसलाई सरकार विरुद्धको साहसी प्रतिवादका रूपमा व्याख्या गर्ने सम्भावना छ। तर दीर्घकालीन रूपमा हेर्ने हो भने आयोगको विश्वसनीयता सरकारले गर्ने प्रक्रिया र त्यसबाट निस्किने तथ्यहरूले निर्धारण गर्नेछ। यदि आयोग राजनीतिक प्रतिशोधको औजार साबित भयो भने ओलीको दाबी बलियो हुनेछ। तर यदि छानबिन प्रक्रिया विश्वसनीय देखियो भने यही भाषण विपक्षीमाथि उल्टै राजनीतिक बोझ बन्न सक्छ। बुधबारको भाषणले एउटा कुरा स्पष्ट गर्यो, केपी शर्मा ओली र वर्तमान सत्ता गठबन्धन बीचको राजनीतिक टकराव अब केवल नीति र कार्यक्रमको बहसमा सीमित छैन। अब वैधानिकता, विश्वास र राजनीतिक अस्तित्वको सङ्घर्षतर्फ उन्मुख हुँदै गएको देखिन्छ। खरानी उठाएर लैजाऊ सरकार भन्ने ओलीको वाक्य केवल एउटा नारा मात्र होइन, आगामी दिनमा अझ चर्किने राजनीतिक भिडन्तको सङ्केत पनि हुन सक्छ।